नमस्कार दर्शकहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे उपस्थित भइसकेको छु। केही समयदेखि हामी फरक विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। कसरी कारोबार गर्ने, के के छन् सूत्र भन्ने कुराहरूमा हामी केही एपिसोडमा चर्चा पनि गर्यौँ। केही नयाँ लगानीकर्ता, कतै नदेखिएका लगानीकर्ता ल्याउने हाम्रो जुन प्रयास छ त्यो सफल पनि बन्दै गएको छ र हामी केही तपाईहरूले सिक्नुहोस् भन्ने अपेक्षाका साथ अगाडि बढिराखेका छौँ। केही त्रुटिहरू हुन सक्छन्, यसका लागि तपाईहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। आज हामी अलिक फरक विषयवस्तु, तपाईँ पैसा कमाउँदै हुनुहुन्छ त्यसको म्यानेज कसरी गर्ने भन्ने विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। र यो कुराकानीमा सन्दीप कुमार चौधरी सर हुनुहुन्छ। उहाँले यसमा धेरै रिसर्च गर्नुभएको छ। विगत लामो समयदेखि उहाँ ब्याङ्कमा काम गर्दादेखि ताकादेखि नै उहाँ यो म्यानेजमेन्टमा, फाइनेन्सियल म्यानेजमेन्ट कस्तो हुन्छ त, पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट भन्ने कुरा अलिकति उहाँले यसलाई चाहिँ अलिक गहिरो तरिकाले अध्ययन गर्दै आउनुभएको छ। उहाँसँग आज हामी के हो त वास्तविक, कसरी आफ्नो लाइफ सुरक्षित गर्ने भन्ने विषयवस्तुमा केन्द्रित हुनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्ते।
खास मैले अगाडि पनि भने, एउटा म्यानेज गर्न नसक्ने प्रवृत्ति क्या के छ भने हाम्रो समाजमा प्राय जसो 20-30 हजार होइन 15-20 हजार स्यालेरी खाने धेरै हुनुहुन्छ समाजमा, धेरै हुनुहुन्छ यहीँ नेपालमा काम गर्ने। त्यति पनि जागिर नपाएर बेरोजगार भएर विदेश जानुपर्ने अथवा विदेश जान बौतारिने अथवा जागिरको खोजी गरिरहने धेरैजना हुनुहुन्छ। उहाँहरूलाई लक्षित गरेर म केही क्वेसन गर्नेछु। अलिक ठुलालाई पनि लक्षित त हुने नै छ, त्यो रुल त सामेल हुने नै छ, तर पनि उहाँहरूलाई लक्षित गर्ने मेरो लक्ष्य हो खास। आज 20-30 हजारको जागिर छ, तलब आएको 5 दिनमा सकिन्छ, उसले परिवार चलाउन हम्मे हम्मे पर्छ, उसको लाइफ के होला? यी तनावले गर्दा मैले तपाईँलाई पनि सर यस्तो परिस्थिति छ है मार्केटमा भन्दाखेरि तपाईँले यसको लागि म केही आइडिया छ मसँग भन्नुभएको थियो। के छ यसलाई म्यानेज गर्ने केही सूत्रहरू छन् छैनन्? 15-20 हजारको जागिरले पनि कतिको लाइफ चल्छ?
होइन, फर्स्टमा त म दुईवटा कुरा गर्छु आज। फर्स्टमा एउटा तपाईँ जागिर पाइसक्नुभएको, अर्को जागिरको लागि खोजिराख्नु भएको, म बिजनेस गर्छु कि जागिर गर्छु के के गर्छु म यो टाइपमा।
भौतारिरहनु भएको
अर्को चाहिँ एजुकेसन पनि म कुन चाहिँ एजुकेसन बेटर हुन्छ होइन, तिनवटा कुरा। र अहिले जुन कुरा गर्दैछु म चाहिँ त्यो पर्सनल फाइनेन्सको कुरा हो। त्यो चाहिँ 6 रुल्स भन्छ क्या लाइफको, 6वटा रुल चाहिँ छ जसले चाहिँ अहिले तपाईँले भन्नुभयो भने जेसुकै होस्, तपाईँले 15,000 कमाउनुहोस्, 20,000 कमाउनुहोस्, 50,000 कमाउनुहोस्, 1 लाख कमाउनुहोस्, 2 लाख कमाउनुहोस्, सबैको लागि के हुन्छ भन्दाखेरि चाहिँ यो रुल चाहिँ लागु हुन्छ।
लागु हुनु।
यो 6वटा रुल भनेको चाहिँ तपाईँले फर्स्ट रुल भनेको चाहिँ तपाईँले 50, 30 र 20 भन्छ कि, भनेको मतलब तपाईँले सपोज 1 लाख एजम्सन एउटा, ल मैले तपाईँले 20,000 भन्नु हो, मैले 1 लाखकै एजम्सन तपाईँले गर्नु, तपाईँ सपोज 1 लाख रुपियाँ कमाउनु हो भने 50, 30 र 20को रुल भनेको चाहिँ 50% भनेको तपाईँको आफ्नो निडको चाहिँ आवश्यकता हुन्छ नि, जो चाहिँ दैनिक आवश्यकता तपाईँ खर्च गर्नुहोस् भन्छ।
दैनिक आवश्यकता जस्तो
भनेपछि 1 लाखमा तपाईँले कति हजार गयो, 50,000 तपाईँको सक्यो।
50,000 गयो।
30,000 तपाईँले चाहिँ आफ्नो निड्सहरू क्या, आफ्नो वान्ट्सहरू, 50 त तपाईँको निड्समा गयो होइन, 30 चाहिँ केमा गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो त्यो डिजायरहरू पुरा गर्नु पऱ्यो क्या तपाईँले।
50 चाहिँ के घुम्ने सुम्ने यताउता।
30% चाहिँ भनेपछि 50मा 30,000 के लाग्यो भन्दाखेरि तपाईँले घुम्न सक्न यति हुन्छ नि, जे जे तपाईँको इच्छा छ त्यसमा खर्च गर्नुहोस् भन्छ। अनि 50, 30 र 20 भनेको चाहिँ तपाईँले चाहिँ सेभिङ गर्नुहोस् भन्छ क्या, तपाईँले त्यो पैसा चाहिँ सेभिङ गर्नै पऱ्यो। भनेपछि 20% चाहिँ सेभिङ गर्नै पऱ्यो।
20% चाहिँ सेभिङ, 20,000 सेभिङ गर भन्छ,
भनेपछि तपाईँले चाहिँ तिनवटा कुरा के के आयो, 50% तपाईँले आफ्नो निड्समा गर्नुभयो, अनि त्यसपछि 30% तपाईँले केमा आफ्नो डिजायरलाई तपाईँले गर्नुभयो, त्यसपछि भनेको चाहिँ अर्को 20% भनेको तपाईँले सेभिङ गर्नुहोस् भन्छ।
मनोरञ्जनमा गर्नुभयो भने पनि भयो।
भनेपछि त्यो ह्याबिट चाहिँ तपाईँले लाउनु पऱ्यो। यो मैले जुन ह्याबिट भनेको थिएँ नि, यो संसारभरि बाहिरको त क्लास राखेको हुन्छ क्या त्यो गभर्मेन्टले चाहिँ, यही चाहिँ म्यान्डेटरी फलो गर्नु भनेर चाहिँ यो क्लास राखेको चिजहरू हो क्या। यो चाहिँ
भनेपछि विदेशतिर त क्लासै राख्छ है सरकारले नै।
क्लास, यो रुल्सहरू चाहिँ तपाईँले फलो गर्ने चाहिँ पर्सनल फाइनेन्सको त्यो सानैदेखि लिएर यो आफ्टर 30 इयर्सको अथवा आफ्टर 25 इयर्सको, आफ्टर चाहिँ 20 इयर्स पछाडि चाहिँ यिनीहरू के गर्छ भन्दाखेरि चाहिँ पर्सनल फाइनेन्सको क्लासै राख्छन्। सेभिङ कसरी गर्ने, इन्भेस्टमेन्ट कसरी गर्ने, के गर्ने भन्ने क्लासै राख्छन्। अर्को भनेको चाहिँ तपाईँको 72को रुल भन्छ क्या, 72को रुल। 72को रुल भनेको कस्तो भन्छ भन्दाखेरि इन्भेस्टमेन्ट तपाईँले गर्दै हुन्छ भने के खोज्नुहोस् भन्छ उसले। भने मतलब तपाईँले जस्तै कि 10%को तपाईँले इन्ट्रेस्ट पाउनुभयो, तपाईँसँग पैसा छ, सपोज तपाईँसँग 10 लाख पैसा छ अथवा 15 लाख पैसा छ अथवा 5 लाख पैसा छ भने 72को रुल तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ अप्नाउनुहोस् भन्छ। भनेपछि 72को रुल भनेको के त भन्यो भने तपाईँले इन्ट्रेस्ट रेट तपाईँले 10% खोज्नु हो भने तपाईँको पैसा 7.2 डिभाइड गर्नुहोस् क्या तपाईँले, 72 डिभाइड बाई 10 गर्नु भने 7.2 आउँछ नि। भनेपछि 7 वर्ष चाहिँ 2 महिनामा तपाईँले के हुन्छ त्यो पैसा डबल हुन्छ भन्छ कि।
भनेपछि ब्याङ्कमा फिक्स डिपोजिट राख्यो भने पनि
10% राख्नु भने 7 वर्ष, 12% राख्नु भने तपाईँले डिभाइड बाई गर्नुहोस् होइन, ल ल 5 वर्षमा तपाईँले के भयो डबल भयो। तपाईँले यदि 9%मा छ भने त्यही अनुसार 70 डिभाइड बाई के गर्नुभयो 9 गर्नुभयो। भनेपछि के खोज्नु पऱ्यो भन्दाखेरि चाहिँ मेरो पैसा कहिले डबल हुन्छ भनेर तपाईँले चाहिँ थाहा पाउनु पऱ्यो। मैले बुझ्नुभयो?
भनेपछि 10% रिटर्न ब्याज दिइरहेछ भने 7.5 वर्षपछि चाहिँ डबल हुन्छ भन्ने
डबल हुन्छ 7.2 भन्छ। जे डिभाइड बाई 2 गर्नुहोस् भनेपछि तपाईँ कति रिटर्न खोज्दै हुन्छ? तपाईँले 5 खोज्दै हुन्छ भने 72 डिभाइड बाई 5 गर्नु भने 14 वर्ष होइन, 14 वर्ष एराउन्ड आउँछ।
अराउन्ड आउँछ।
भनेपछि तपाईँले के खोज्नु पऱ्यो भन्दाखेरि चाहिँ मेरो पैसा कहिले डबल हुन्छ भनेर 72को रुल के गर्नुहोस् अप्नाउनुहोस् भन्छ कि पर्सनल फाइनेन्समा
स्टकमा पनि लगानी गर्न सकिन्छ होइन? हामी ठ्याक्कै यो शुक्रबार प्रकाशित हाम्रो अस्तित्व शर्माको इन्टरभ्यूमा पनि यो 72को रुल कुरा उठाएको थियो क्या।
सक्यो। हो।
स्टकमा चाहिँ कसरी अलिकति तपाईँ पनि अलिकति
स्टकमा चाहिँ तपाईँले चाहिँ फेरि के खोज्नु पऱ्यो भन्दाखेरि यिल्ड खोज्नुपर्ने हुन्छ। फर्स्टमा त स्टकमा इन्ट्रेस्ट त हुँदैन नि त, एफडीमा पो इन्ट्रेस्ट हुन्छ त। यहाँ चाहिँ इन्ट्रेस्ट भनेको चाहिँ यिल्ड हो कि, भनेको मतलब तपाईँले सपोज तपाईँले चाहिँ प्राइस कति छ, कति हाल्दै हुन्छ तपाईँले, जस्तै कि तपाईँको डिभिडेन्ड चाहिँ अथवा टोटल डिभिडेन्ड 10% भयो भने प्राइस कति छ, dividend divide by price equal to dividend है, त्यसपछि डिभाइड बाई प्राइस गर्नु भने इन्टु 100 गर्नु भने तपाईँको यिल्ड आउँछ। यिल्ड आइसकेपछि त्यो यिल्ड चाहिँ 72 डिभाइड बाई यिल्ड गर्नु भने त्यति महिनामा तपाईँले के हुन्छ डबल हुन्छ भन्छ क्या उसले चाहिँ। भनेको मैले भनेको चाहिँ फर्स्टमा के निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ यिल्ड निकाल्नु पऱ्यो। यिल्ड किन भन्दाखेरि तपाईँले प्राइस किन्दै हुन्छ नि डिभिडेन्ड कति दिन्छ, त्यो dividend divide by LTP into 100 गर्नु भने यिल्ड निक्ल्यो। यिल्डलाई तपाईँले 72ले भाग गरिदिनु भने तपाईँ कति वर्षमा डबल हुन्छ भनेर त्यो निक्लिन्छ।
भनेपछि सर तपाईँले यी कुराकानी गर्दै गर्दा भनेपछि इन्सुरेन्स गर्नु त के फाइदा त? भनेपछि केही वर्ष अघि जस्तै 8-9% फिक्स डिपोजिटमै ब्याङ्कले पैसा दिइरहेको थिए भनेपछि त 9% राख्ने हो भने त तपाईँको 8 वर्ष जतिमा डबल हुन्छ भने त किन अनि हामी चाहिँ इन्सुरेन्स गर्ने भन्ने प्रश्न उठ्ला नि त फेरि होइन?
होइन इन्सुरेन्सको त इन्भेस्टमेन्टको रिटर्न मात्रै होइन, रिस्कको पनि क्यालकुलेसन हुन्छ नि त।
तपाईँले यो कुरा भनिरहँदा होइन, रिस्क त अब जस्तै कुनै कम्पनीमा काम गरेको हुन्छ, कम्पनीमा पनि तपाईँको इन्सुरेन्सै गर्दा हुन्छ, फलाना पनि इन्सुरेन्सै गर्दा हुन्छ, बाइकमा पनि इन्सुरेन्सै गर्दा
त्यो होइन, रिटर्नको लागि त तपाईँले इन्सुरेन्स रोज्नै भयो भने त थुप्रै अरू सेक्टरहरू छ, इन्भेस्टमेन्ट सेक्टरहरू छ, त्यहाँ रोज्नुहोस् न। रिटर्नको लागि त तपाईँले
होइन, रिटर्नको लागि गर्ने पनि धेरै देखेर मैले।
होइन, त्यही त इन्सुरेन्स भनेको रिटर्नको लागि होइन, रिस्कलाई समेटेर केही रिटर्न आउने चिज हो नि त। रिस्कलाई चाहिँ मेन मिटिगेट गरेको कुरा हो। भनेपछि 72 मैले के लिएँ, फर्स्टमा तपाईँले यिल्ड क्यालकुलेसन गर्नुहोस्। यिल्ड भनेको के हो, total dividend divide by LTP into 100 गर्नु भने यिल्ड निक्ल्यो। अनि 70 डिभाइड बाई यिल्ड गर्नु भने तपाईँ कति वर्षमा डबल हुन्छ भन्ने निक्ल्यो। तर त्यो भनेको चाहिँ डिभिडेन्डको पार्ट मात्रै हो, यहाँ त दुईवटा पार्ट हुन्छ नि त, क्यापिटल गेन पनि त हुन्छ नि। 300को प्राइस गरेर चाहिँ 500 पुग्दियो भने त्यही पनि के भयो त क्यापिटल गेन भयो। भनेपछि दुईवटा पार्ट हुन्छ कि स्टक मार्केटमा इन्भेस्ट गर्दाखेरि चाहिँ। भनेपछि तपाईँको लाइफमा चाहिँ जहीँ पनि इन्भेस्ट गर्दाखेरि के रुल अप्नाउनुहोस् भन्दाखेरि चाहिँ 72को रुल चाहिँ जहीँ पनि अप्नाउनुपर्छ कि तपाईँले एकदमै के हुन्छ हेल्पफुल हुन्छ क्या त्यसले चाहिँ। म मेरो पैसा चाहिँ कहिले डबल हुन्छ भने तपाईँले चाहिँ थाहा हुन्छ क्या त्यो चाहिँ। भनेपछि 72को रुल पनि के हो त एकदमै बेस्ट जुन चाहिँ वर्ल्डभरि के गर्छ भन्दाखेरि चाहिँ फलो गर्छन् कि सबैले छट्ट थाहा पाउँदाखेरि चाहिँ 72 डिभाइड बाई इन्ट्रेस्ट अथवा 72 डिभाइड बाई यिल्ड, 72 डिभाइड बाई जेसुकै गर्नुहोस् त्यो के हुन्छ तपाईँको कहिले डबल हुन्छ भनेर तपाईँले थाहा पाउनुहुन्छ। अर्को भनेको चाहिँ तपाईँले इमर्जेन्सी फन्ड भन्छ क्या, जस्तै कि तपाईँ जागिर गर्दै हुन्छ भने तपाईँको चाहिँ जीवनमा कुनै एक्सेप्सन घटना भन्छ नि भनौँ न, त तपाईँले थाहा हुँदैन नि त मेरो लाइफमा तपाईँको लाइफमा के छ भनेको त केही थाहा हुँदैन। त्यो 3-6को रुल भन्छ क्या, त्यो चाहिँ 3-6को रुल हो। त्यो चाहिँ 3-6को रुल भनेको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँले 3 देखि 6 महिनाको चाहिँ रिजर्भ राख्नुहोस् भन्छ क्या त्यो इमर्जेन्सी फन्डमा, जतिखेर पनि तपाईँको एकाउन्ट हुनु पऱ्यो कि त्यो चाहिँ तपाईँको स्यालेरीको, जस्तै कि 1 लाख छ भने एटलिस्ट तपाईँले 3 लाख रुपियाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सेभिङमा राखिराख्नु पऱ्यो क्या त्यो चाहिँ।
यो चाहिँ कस्तो के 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 को राख्ने त्यो चाहिँ?
त्यो कतिखेर तपाईँले युज हुन्छ तपाईँले थाहा हुँदैन क्या, तपाईँको लाइफ कसैले देखेको छैन। त्यसले गर्दाखेरि 3-6को रुल भनेको चाहिँ एटलिस्ट 3 to 6 मन्थको स्यालेरीको चाहिँ तपाईँले के गर्नु पऱ्यो इमर्जेन्सी फन्डमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, राखिराख्नु पऱ्यो, मिलेन।
राखिरहनु पर्यो, त्यो चाहिँ चलाउन मिलेन।
त्यो चाहिँ मिलेन।
भनेपछि त तपाईँको 10,000 15,000 स्यालेरी हुनेलाई त ठुलो रोग लाग्यो भने अथवा इमर्जेन्सी केही लाग्यो भने त बिजोग हुन्छ।
होइन, अब गभर्मेन्टले नै तपाईँको 18,000 कति समथिङको चाहिँ ऊ छ भने होइन, 18-20 हजार त नर्मल नै भयो नि त। 20,000 भनेपछि त अनि त्यही अनुसारले अब तपाईँ जस्तो पैसा हुन्छ त्यही अनुसारको हस्पिटल खोज्नुहुन्छ नि त। यहाँ त फ्रीमा पनि कति दिनेछन्, लाखौँ दिनको दिने पनि छन् भनेदेखि तपाईँको
भनेपछि यो फर्मुलाले चाहिँ स्ट्यान्डर्ड मेन्टेन पनि गर्छ। भनेको पछि एउटा टुप्पामा पुगेको एउटा धनी व्यापारी रोडमै पुग्नु पर्दैन भन्ने हो।
पर्दैन। हो, यो रुल फलो
आफ्नो एउटै लाइफ चलाइरहनलाई चाहिँ यो रुल एकदम बेस्ट नै भयो।
एकदमै भनौँ न, एउटा चाहिँ यो रुल छ, यो रुल चाहिँ तपाईँले फलो गर्नु भने आफ्नो लाइफ के हुन्छ भन्दाखेरि चाहिँ इजिनेसको चाहिँ हुन्छ। अर्को भनेको चाहिँ 300को रुल हो है।
यो चाहिँ कस्तो रुल हो सर?
300को रुल भनेको चाहिँ तपाईँको रिटायरमेन्टको लागि त चाहिँ जस्तै कि तपाईँ अहिले पो तपाईँको हातखुट्टा छ, अहिले तपाईँ चाहिँ ठिक छ होइन, तर अब भोलि गएर रिटायर हुँदाखेरि चाहिँ तपाईँले अर्कोमा डिपेन्डेन्सी नहोस् भनेर 300को रुल फलो गर्ने हुन्छ। भनेको मतलब तपाईँसँग जति अहिले एक्सपेन्सेस छ, तपाईँको एक्सपेन्सेस, आफ्नो पर्सनल एक्सपेन्सेस जति छ त्यसको इन्टु 300 तपाईँको रिटायरमेन्टको लागि चाहिँ बिस्तारै डिपोजिट गरिराख्नुपर्छ क्या तपाईँले आफ्नो फन्डलाई चाहिँ। भनेको मतलब भोलि गएर चाहिँ कसैको डिपेन्डेन्सी नहोस् भनेर 300 इन्टु तपाईँको जति चाहिँ मन्थको एक्सपेन्सेस छ,
भनेपछि थोरै थोरै 15,000 राख्नु मानिलिउँ,
15,000 छ भने पनि तपाईँले 15,000 इन्टु 300 गर्नु भने त्यो भनेको रिटायरमेन्टको लागि तपाईँले चाहिँ बिस्तारै के गर्नुहोस् भन्दाखेरि चाहिँ 300 महिनासम्म तपाईँले चाहिँ 300 चाहिँ सम्म चाहिँ जति होस् त बिस्तारै गर्नुहुन्छ नि त, डिपोजिट गर्नुहुन्छ, एकैचोटि त गर्नु नि त, तपाईँले बिस्तारै गर्नुहुन्छ नि एकैचोटि।
45 लाख राख्नु पर्यो।
तर यतिसम्म पुग्यो भने चाहिँ, त्यतिसम्म पुग्यो भने चाहिँ पुग्यो क्या तपाईँले। त्यसपछिको भनेको चाहिँ उसले रिटायरमेन्ट आफ्टर 25 इयर्सको चाहिँ तपाईँले क्यालकुलेसन गरिदियो कि उसले। भनेको तपाईँ 50मा रिटायरमेन्ट लिनुभयो भने 50 प्लस 25 कति भयो, 75 वर्षमा तपाईँले कसैले पनि केही पनि गर्नु परेन।
अनि भनेपछि सर यो रुल कसरी अपनाउने त? जस्तै मानिलिउँ खर्च त टन्नै हुन्छ अहिलेको जमानामा। ल काठमाडौँ बस्नेले नर्मल्ली पनि यताउता घर खर्च गर्नलाई खर्च त उच्चै हुन्छ होइन। अब मान्छेले परिस्थिति अनुसार 20,000 50,000 1 लाखसम्म खर्च गर्छन् होइन। 1 लाख 2 लाख कतिसम्म खर्च गर्ने ठुला हाई प्रोफाइलहरूले त अझ बढी गर्लान् होइन। नर्मल्ली गर्दा पनि एभरेज राख्दा पनि 50,000को खर्च देखिन्छ काठमाडौँ उपत्यकाको जीवनशैली बिताउनलाई होइन, नर्मल्ली एकदमै कम गर्दा पनि। भनेपछि त उसले त इन्टु 300 गर्दा त नि अनि कति राख्ने, त्यो त तनाव हुन्छ।
होइन, तपाईँ जस्तो होइन, तपाईँको इन्कम मैले भनेको पर्सेन्टेजमा हो नि त, तपाईँको जस्तो एक्सपेन्सेस अहिले बिताउनुहुन्छ भोलि गएर तपाईँको एक्सपेन्सेस त्यति नै हो नि त। भने अहिले तपाईँको 20,000 कमाइ छ भने 20,000बाटै इन्टु गर्दै हुन्छ नि त। भनेको 50, 30 र 20को चाहिँ जोड्नु परेन त्यसमा, तपाईँको आफ्नो पर्सनलको हो त्यो चाहिँ।
मैले भन्न खोजेको परिवारहरूको खर्च चाहिँ जोड्ने नजोड्ने भयो।
रिटायरमेन्ट भनेको तपाईँको पर्सनल हो, तपाईँको फ्यामिलीको गर्ने। त्यतिखेर तपाईँको सबै सस्टेन भइसकेको हुन्छ, आफ्नो आफ्नो खुट्टामा उभिरहेको हुन्छ होइन, त्यतिखेर तपाईँको मात्रै हो त्यो। रिटायरमेन्ट भनेपछि सोल हुन्छ त्यो चाहिँ, कम हुन्छ त्यो, तपाईँको रिटायरमेन्टको लागि जोडेको त्यो 300को रुल भनेको चाहिँ आफ्नो रिटायरमेन्टको लागि के सोच्ने त, अहिले पनि मेरो हात खुट्टा छ त, भोलि गएर चाहिँ प्रब्लम भयो भने कसले हेर्ने भनेर त्यो चाहिँ आफ्नै लागि मात्रै के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ
ए भनेपछि त त्यो त कम भयो आफ्नै लागि मात्रै। भनेपछि त एकजना व्यक्तिलाई त कति लाग्छ त्यति नै गर्नु पर्यो।
हुनु पऱ्यो। भनेपछि 300को रुल पनि के गर्नु पऱ्यो, के को लागि, रिटायरमेन्टको लागि तपाईँले 300को रुल के गर्नु पऱ्यो, अपनाउनु पऱ्यो। अर्को के भन्छ भन्दाखेरि चाहिँ तपाईँले 20, 4 र 10को रुल भन्छ कि। 20, 4 र 10को रुल भनेको चाहिँ तपाईँ यदि कुनै गाडी किन्दै हुन्छ, गाडी भनेको चाहिँ एसेट्स नै हो नि त, तर त्यसले लाइबिलिटी धेरै क्रिएट गर्छ कि। अब यहाँ त नेपालीको त धेरै के सोख हुन्छ भन्दाखेरि चाहिँ अलिअलि पैसा कमाउने बित्तिकै एउटा घर किन्ने, एउटा के किन्ने भन्दाखेरि चाहिँ गाडी किन्ने त हुन्छ। बाहिर के भन्छ भन्दाखेरि यदि तपाईँ गाडी किन्दै हुन्छ भने पनि 20% तपाईँले डाउन पेमेन्ट गर्नुहोस् भन्छ फर्स्टमा। कति पर्सेन्ट?
20%।
म्यान्डेटरी है। त्यसपछि 20, 10, 20, 4, 4 वर्षको तपाईँले टेन्योर राख्नुहोस् भन्छ, धेरै पनि नराख्नुहोस् भन्छ। 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्षको टेन्योर हुन्छ नि इएमआईको टेन्योर, त्यो पनि नराख्नुहोस् भन्छ,
4 वर्ष मात्रै।
4 वर्ष मात्रै राख्नुहोस् भन्छ। 20%को चाहिँ डाउन पेमेन्ट गराउनुहोस्, 4 वर्ष इएमआईको टेन्योर राख्नुहोस्, अनि 10 भनेको चाहिँ तपाईँको जति रेभेन्यू छ नि, जति इन्कम छ, नेट प्रफिट छ अथवा बिजनेसमा नेट प्रफिट, तपाईँको आफ्नो पर्सनलमा चाहिँ स्यालेरी हो, त्यसको चाहिँ 10%। जस्तै कि तपाईँले 1 लाख रुपियाँ कमाउनु भने 10,000को मात्रै इएमआई राख्नुहोस् भन्छ क्या त्यो गाडीमा।
10,000 भनेपछि त क्षमता त त्यहीँबाट निस्किहाल्ने रहेछ गाडीमा।
त्यहीँबाट तपाईँको जस्तो तपाईँ जस्तो चाहिँ क्यापेसिटी छ त्यही अनुसार गाडी किन्नुहोस् भन्छ,
भनेपछि उसले यही नियम यसो हेऱ्यो भने म गाडी किन्न सक्छु सक्दिनँ थाहा भइहाल्ने।
थाहा हुन्छ उसलाई। यतिको चाहिँ तपाईँले के गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो। अर्को भनेको चाहिँ रेन्ट रुल हुन्छ, यो 3 इन्टुको रेन्ट रुल भन्छ। तपाईँले चाहिँ रेन्टको एक्सपेन्सेसलाई चाहिँ के गर्नुहोस् भन्छ भने डिभाइड बाई 3 गर्नुहोस् भन्छ क्या जतिखेर पनि।
तपाईँ चाहिँ जस्तै 1 लाख छ भने तपाईँले म्याक्सिमम् के भन्छ भन्दाखेरि चाहिँ डिभाइड बाई 3 गर्दाखेरि चाहिँ कति भयो, 33को एराउन्ड हुन्छ नि। त्यतिसम्मको तपाईँको म्याक्सिमम् चाहिँ रेन्टको अरूको एक्सपेन्सेस तपाईँले राख्नुहोस् भन्छ कि, यो इन्टु 3को रुल्स हो त्यो चाहिँ।
त्यो चाहिँ कस्तो भन्न खोजेको, घर खर्च?
घर खर्च होइन, जस्तै कि घर खर्च प्लस घर भाडा, तपाईँले जस्तै घर छैन भने त रेन्ट त लिनुहुन्छ नि त, रेन्ट पनि धेरै खोज्नु भने तपाईँले डिभाइड बाई 3 गरेर तपाईँको आफ्नो एक्सपेन्सेस र रेन्टको एक्सपेन्सेस त्यसमा नै एडजस्ट गर्नुहोस् भन्छ क्या त्यो चाहिँ। भनेपछि यति रुल्सहरू यो भनेको चाहिँ पर्सनल फाइनेन्सको रुल्सहरू। फर्स्टमा मैले के भने 50, 30 र 20, 50% निड्समा खर्च गर्नुहोस्, त्यसै गरी 30% आफ्नो डिजायरहरू पुरा गर्नुहोस्, अनि 20% सेभिङ गर्नुहोस्।
20। सेभिङ गर्नुहोस् भन्छ एउटा नियम।
हो, अथवा इन्भेस्टमेन्ट गर्दाखेरि 72को नियम फलो गर्नुहोस्, 72 डिभाइड बाई इन्ट्रेस्ट, त्यो भनेको चाहिँ तपाईँको कति वर्षमा डबल हुन्छ त्यो भयो होइन।
अर्को 72को।
त्यसै गरी लगानी गरेर पनि तपाईँले 72को रुल अपनाउनु पऱ्यो,
कतै लगानी गर्नु पर्यो भने 72को रुल अपनाउनु पर्यो। पर्सनल लाइफ चलाउनु पर्यो भने कति भन्नुभयो, 60, 50, 30, 60 र 20।
50, 30 र 20को रुल, 50, 30 र 20को रुल तपाईँले अपनाउनु पऱ्यो। भनेपछि यी जति रुल्सहरू भने नि यो
भनेपछि यी सबै रुलहरू बताइदिनु भयो, यी सबै युज गर्नलाई त गाह्रो होला होइन, एकैचोटि हुँदा गन्दागोल होला।
हजुर होइन, बेस्ट त सबै बेस्ट नै हो, 72को रुल पनि बेस्ट हो, 50, 30 र 20को पनि रुल्स बेस्ट नै हो।
तपाईँलाई बेस्ट लागेको चाहिँ कुन हो परिस्थिति अनुसार?
हो, गाडी किन्दाखेरि तपाईँ त्यो रुल्स पनि के हो त बेस्ट नै हो, तपाईँको क्यापेसिटी अनुसारले गाडी किन्नुहोस् भन्छ उसले होइन। 10 टोटलको इन्कमको 10%
यदि एउटा व्यक्तिले तपाईँले आज भनेका रुल्सहरू सबै अपनायो भने सुरक्षित हुन्छ।
एकदमै सुरक्षित भयो नि। तपाईँ रिटायरमेन्टको इमर्जेन्सी फन्ड पनि तपाईँले लियो, अनि रिटायरमेन्ट पनि भयो, तपाईँले अहिले करेन्टको पनि भयो, तपाईँले इन्भेस्टमेन्टको पनि रुल्स भनिदियो, अनि त्यसपछि तपाईँले चाहिँ एसेट्सको पर्चेसको रुल्स पनि भनिदियो,
इमर्जेन्सी फन्ड पनि भयो, लगानीको पनि भयो, लाइफको बारेमा पनि पछि के गर्ने सर।
अनि तपाईँको हरेक रुल्स त तपाईँले त अनि भइसक्यो त भएन त। 50, 30, 20 तपाईँको जेनरल लाइफको रुल्स भयो, 72 तपाईँको इन्भेस्टमेन्टको रुल्स भयो, तपाईँले इमर्जेन्सी फन्डमा इन्टु 3को चाहिँ रिजर्भ राख्नुहोस् भनौँ, त्यो 3को चाहिँ रुल्स भयो होइन। त्यसै गरी रिटायरमेन्टको तपाईँले रुल्स भयो, त्यसै गरी चाहिँ तपाईँले एसेट्स किन्दाखेरि रुल्स भयो, त्यसै गरी चाहिँ तपाईँले आफ्नो रेन्टको एक्सपेन्सेस पनि रुल्स भयो भने चाहिँ सबैको रुल्स त भइहाल्यो
नेपालीले कतिको फलो गर्छन् तपाईँले देख्नु भएको छ कसैले यी रुल्सहरू?
होइन। यस्तो छ, धेरैलाई त यहाँ तपाईँले पर्सनल फाइनेन्सिङ नै एकदमै गाह्रो छ होइन, किन भन्दाखेरि बाहिर त ट्रेन गराउँछन्, बाहिर त तपाईँले त क्लास नलिकन नगइकन त हुँदैन, त्यो लिनै पऱ्यो म्यान्डेटरी। अब यहाँ हामी कस्तो छ भन्दाखेरि चाहिँ एकाउन्टिङमा एकदमै विक छौँ कि, एकदमै विक हामी एकाउन्टिङतिर त ध्यानै। तपाईँले अहिलेसम्म चाहिँ आफ्नो डेली एक्सपेन्सेस कुनै काहीँमा टिप्नु भएको हुन्छ, टिप्नु नि त।
काहीँ काहीँ छैन।
भनेपछि 95%ले के गर्दैन भन्दाखेरि चाहिँ आफ्नो डेली एक्सपेन्सेस कसैले पनि टिप्नुहुन्न कि तपाईँले
तपाईँले यी भनेका जानी नजानी केही त युज भएका छन् मेरो लाइफमा, जानी नजानी, तर जानेरै गर्नुपर्छ नि भन्ने चाहिँ हुँदैन रहेछ क्या।
हुँदैन त्यो चाहिँ।
प्राय अरूको पनि त्यस्तै त हुन्छ होला।
त्यही मैले भने नि त 95%ले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यस्तो त्यो रुल्सहरू चाहिँ फलो गर्नु कि चाहेर पनि धेरै गाह्रो हुन्छ यहाँ।
कतिपयले चाहिँ फेरि त्यो 5%मा पनि तपाईँले भनेअनुसार 5%मा पनि नजानी पनि फलो गर्न चाहिँ सक्नुभएको हुन्छ, किनकि उहाँले आफै सोच्नुहुन्छ नि त, ए मलाई त भविष्यमा चाहिन्छ है, म त अब बुढेसकालमा चाहिन्छ, म चाहिँ यति पैसा राख्छु भन्ने हुन्छ।
हो,
एउटा रिटायर लाइफको लागि त्यो पछि सेभिङको जुन भन्नुभएको थियो नि 20% चाहिँ गर्नुपर्छ है भनेर कसैले 15 गर्ला, कसैले 25 गर्ला, होइन, केही गर्न चाहिँ गरिरहनु भएको हुनसक्छ।
के गर्ला नि त, गरिराख्नुहुन्छ त्यो, गरिराख्नुहुन्छ। अब अर्को भनेको चाहिँ तपाईँले जस्तै कि अघि हामी त यो रुल्सको कुराहरू गरौँ नि होइन, त्यस्तै यो बिजनेसमा पनि लागु हुन्छ नि त। बिजनेसमा भनेको नेट प्रफिट तपाईँको इन्कम भयो कि, लास्टको नेट प्रफिट भनेको तपाईँको इन्कम हो। तर हाम्रो एकाउन्टिङले के गर्दैन भन्दाखेरि चाहिँ तपाईँले दोकान खोल्नुभयो भने तपाईँको सेल्स गर्नुहुन्छ नि, सेल्स नै प्रफिट मानिलिन्छ क्या तपाईँले। त्यो सेल्स त प्रफिट होइन नि त। ल तपाईँले चाहिँ 15,000को सामान बेच्नु दिनभरि 15,000 तपाईँको प्रफिट त होइन नि त।
कहाँ हो सामान ल्याउनु पर्यो, भाडा खर्च,
जे होस् तपाईँको प्रफिट भने कति छ त भन्दाखेरि 10% होला, 15% होला, 20% होला। त तपाईँको 20,000को 10% भनेको त तपाईँले कति त भयो, त्यति चाहिँ तपाईँको प्रफिट हो क्या। त्यही अनुसारले तपाईँले खर्च गर्नु पऱ्यो। अनि यहाँ चाहिँ धेरैले के गर्छ भन्दाखेरि चाहिँ टोटल व्यापारको हिसाब गर्नुहुन्छ, सेल्सको हिसाब गर्नुहुन्छ, अनि भनेपछि एकाउन्टिङै धेरै चाहिँ प्रब्लम छ यहाँ होइन।
व्यापारको हिसाब गरिदिनु।
अर्को भनेको चाहिँ मेन प्रब्लम भनेको चाहिँ डेप्ट र इक्विटी हो है। डेप्ट र इक्विटी भनेको चाहिँ डेप्ट भने के हो र इक्विटी भने के हो भन्ने कुरा फर्स्ट प्रश्न भन्दाखेरि तपाईँले बुवाले चाहिँ 5 लाख रुपियाँ दिनुभयो तपाईँले, के भन्नु भन्दाखेरि यो चाहिँ मलाई फिर्ता गर है भन्यो भने त्यो भनेको डेप्ट हो। तर बुवाले तपाईँले 5 लाख रुपियाँ दिनुभयो, मलाई फिर्ता दिनु पर्दैन भने त्यो भने के हो त?
इक्विटी हो।
इक्विटी हो क्या। तपाईँको पैसा भनेको तपाईँको के हो त? इक्विटी हो। पर्सनल लाइफमा डेप्ट टु इक्विटी एकदमै म्यानेज गर्नुपर्छ। 0.6 भन्छ क्या पर्सनल फाइनेन्सिङमा है। तपाईँसँग जति इक्विटी छ, तपाईँसँग 10 लाख तपाईँसँग क्यास छ, जस्तै बुवालाई 10 लाख रुपियाँ दिनु भने अब तपाईँले लोन थप्दाखेरि कति थप्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 6 लाख थप्न सक्नुहुन्छ कि म्याक्सिमम्। किन कहिले पनि आफ्नो इक्विटीभन्दा बढी डेप्ट जानु भएन। अब डेप्ट भने के त, तपाईँ बरोइङबाट हेर्नुहोस्, साथीबाट तपाईँले बरोइङ गर्नुहोस्, या त तपाईँ ब्याङ्कबाट बरोइङ गर्नुहोस्, या त तपाईँ जेबाट बरोइङ गर्नुहोस्। भनेपछि डी रेसियो भने कति हुनुपर्छ त भन्यो भने पर्सनल फाइनेन्सिङको लागि चाहिँ 0.6 भन्छ क्या डी रेसियो चाहिँ।
जस्तै मैले ब्याङ्कबाट 10 लाख रुपियाँ लोन लिएँ,
होइन, लोन अर्को कुरो हो, मैले तपाईँसँग कति छ पैसा त्यो थाहा पाउनु पऱ्यो। तपाईँसँग 10 लाख छ भने 6 लाख लोन लिन जानुहोस् भन्छ।
4 लाख चाहिँ राख।
तपाईँसँग 20 लाख छ भने कति भयो, 20को 60% भनेको 12 लाख तपाईँले लोन लिनुहोस् भन्छ। तपाईँसँग 50 लाख छ भने 50को 0.6 भनेको त्यतिको लोन लिनुहोस् भन्छ। लोन लिँदाखेरि धेरै लिनु हुँदैन भन्छ। तपाईँले बुढापाकाले चाहिँ डेप्ट भन्ने लोन भन्ने बित्तिकै तर्सिन्छ नि, कारण त्यही हो। किन भन्दाखेरि चाहिँ अहिले कस्तो देखियो बिचमा भन्दाखेरि चाहिँ डेप्ट टु इक्विटी कसैले मिलाएनन्। आफूसँग 10 लाख छ 50 लाखको लोन लिँदैन, आफूसँग 15 लाख छ 30 लाखको लोन लिँदैन।
भनेपछि स्टक मार्केटमा पनि त्यही, जस्तै मसँग 50 लाखको पोर्टफोलियो छ आफ्नै पैसाको भने
50 लाख छ भने 0.6 30 लाख तपाईँको लोन भयो, त्योभन्दा बढी नलिनुहोस् भन्छ। एक्ज्याक्टमा तपाईँले पर्सनल फाइनेन्सिङ मान्नुहुन्छ भने त्यो तपाईँसँग 50 लाख छ भने कति भयो, 30 लाखको मात्रै लोन लिनुहोस् भन्छ।
पोर्टफोलियोमा पनि त्यही गर्ने।
भनेपछि तपाईँ 50 र यता 30 भयो भनेपछि 80 लाखको तपाईँको पोर्टफोलियो हो। उफ्रिएर चाहिँ के गर्नु भएन
जस्तै मानिलिउँ मसँग 1 करोडको पोर्टफोलियो छ,
भनेपछि 60 लाखको तपाईँको लोन भयो।
60 लाख रुपियाँ लोन लिन पाइयो होइन। अब प्लेजमा राख्दा ओर्दा त त्यही 60 जति आउला होइन, अब सिस्टमले त्यही 40 50 60 केही अराउन्ड देला होइन।
त्यही हो, 60 पाइयो। त्यो त ब्याङ्कले नै
घर अन्त साथीभाइबाट पनि लिनु भएन, घर राखेर पनि लिएर स्टकमा हाल्न मिलेन होइन।
लिनु भएन, मिलेन मिलेन।
अर्को कुरा सर, खास एउटा कुरा क्या, चल सम्पत्ति र अचल सम्पत्ति को कुरा पनि एकदम व्यापक हुन्छ, कसरी म्यानेज गर्ने भन्ने हुन्छ होइन, केमा लगानी गर्दा राम्रो हुन्छ होइन। अब जस्तै स्टकमा लगानी गर्दा राम्रो हुन्छ कि जग्गामा लगानी गर्दा राम्रो हुन्छ भन्ने कुराहरू पनि चर्चित छ क्या अहिले।
होइन, यस्तो हो, अघि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ डेप्ट टु इक्विटी भनौँ, जहिले पनि पर्सनलमा तपाईँले राख्दाखेरि चाहिँ 0 पोइन्ट कति 60, 10 लाख छ भने 6 लाखको लोन भयो।
यसमा चाहिँ केही रुलहरू छन् छैनन्? 6 6।
अब यो लिक्विड र नन लिक्विडको पार्ट भनेको छुट्टै हो फेरि होइन। तपाईँको पैसा छ भने त्यसलाई तपाईँ लिक्विडमा लाने कि त्यसलाई तपाईँ नन लिक्विडमा लाने होइन। जस्तै कि कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्टक मार्केट भनेको लिक्विड हो, जुन चाहिँ तपाईँले इन्स्ट्यान्टली जतिखेर पनि तपाईँले इन्क्यास गर्न सक्नुहुन्छ त्यो भने के हो, लिक्विड हो। गोल्ड तपाईँको के भयो, लिक्विड हो। सेभिङ एकाउन्ट तपाईँले के भयो, लिक्विड हो। तपाईँले एफडी म्याच्योर गर्न सक्नु भने लिक्विड भयो, म्याच्योर गर्न सक्नु भने नन लिक्विड भयो फेरि होइन। तपाईँले प्रमोटर सेयर छ, खुलेको छ लिक्विड भयो, खुलेको छैन भने नन लिक्विड भयो। त्यही नि त। तपाईँसँग जग्गा किन्नुभयो नन लिक्विड भयो। भनेपछि लिक्विड र नन लिक्विडमा तपाईँले कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै यो देख्दाखेरि एकदमै सानो ऊ कुरा हो र तपाईँले केसेस स्टडी गर्नु भने तपाईँको सक्सेस त सबैले हेर्छन्, फेलियर केस तपाईँले स्टडी गर्नु भने हाम्रो इच्छाराज तामाङको केस स्टडी गर्नुहोस्, हाम्रो सुधीर बस्नेतको केस स्टडी गर्नुहोस् होइन। जसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सहकारीको पैसा भनेको के को पैसा हो, लिक्विडको होइन त। तपाईँले पब्लिकको लिक्विड पैसा हो क्या त्यो चाहिँ, पब्लिकले पैसा जमा गरेको भनेको लिक्विड पैसा, अनि उहाँले त्यो लिक्विड पैसा कहाँ लगिदिनु हो, नन लिक्विडमा, रियल इस्टेटमा। कि कहिले पनि स्विचिङ गर्नु हुँदैन भन्छ। लिक्विडको पैसा चाहिँ उहाँले गोल्ड किनेर इन्भेस्ट गरिदिनु भएको भए
नन लिक्विडको पैसा चाहिँ लिक्विडमा ल्याउन मिल्यो मिलेन?
नन लिक्विडको पैसा लिक्विडमा ल्याउन मिल्यो, तर लिक्विडको पैसा चाहिँ नन लिक्विडमा जान मिलेन क्या त्यो, त्यसले फेलियर बनाउँछ तपाईँलाई बिजनेस। जस्तै कि उहाँले ल इन्भेस्टै गर्नु थियो भने चाहिँ उहाँको पार्ट भनेको या त स्टक मार्केट थियो, या त के थियो भन्दाखेरि चाहिँ गोल्ड थियो, या त सेभिङमा थियो, या त कुनै पार्टमा थियो कि, ताकि के होस् भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति विशेष आउँदाखेरि, कुनै पनि सहरको डिपोजिट आउँदाखेरि चाहिँ इन्स्ट्यान्टली त्यो बेचेर दिन सक्ने के हुनु पऱ्यो भन्दाखेरि चाहिँ क्या हुनु पऱ्यो। त्यही भएर त राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूसँग जति डिपोजिट छ त्यसको 25% चाहिँ लिक्विड राख भन्छ क्या उसले। या त गभर्मेन्ट बोन्ड किन, या त तपाईँले एसएलएमा राख, या त सिआरएलमा राख, या त तपाईँले स्टकमा इन्भेस्टमेन्ट सेक्युरिटीमा तपाईँले इन्भेस्ट गर। भन्ने मतलब यदि ब्याङ्कमा एक्कासी पैसा आउने भनेदेखि 25% पैसा चाहिँ म के गर्न सक्छु, इन्स्ट्यान्टली के गर्न सक्नु पऱ्यो, दिन सक्नुपर्छ भनेर न अहिले बेसल 3 चाहिँ बेसल 2 र बेसल 3मा चाहिँ त्यो कुरो लिएको।
दिन सक्छु भन्ने भनौँ।
किन 2008मा त ब्याङ्क क्राइसिस हुँदाखेरि यही क्राइसिस भएको हो नि त संसारभरि। भनेपछि जति फेल्युर छ तपाईँले चाहिँ इन्डियाको तपाईँले हेर्नु भने हर्षद मेहताको केस हेर्नुहोस्, तपाईँले केतन पारीको केस हेर्नुहोस् होइन, तपाईँले यहाँ चाहिँ सुधीर बस्नेतको केस हेर्नुहोस्, इच्छाराज तामाङको केस हेर्नुहोस्, सबैले के गरेछ भन्दाखेरि चाहिँ लिक्विडको पैसा चाहिँ कहाँ फालेको देखेछ, नन लिक्विडमा। के किन नन लिक्विडमा के हुन्छ भन्दाखेरि चाहिँ आयो भने रिटर्न धेरै आउन सक्ने चान्स के हुन्छ, हाई हुन्छ कि। यस जग्गा त तपाईँले छिट्टो बढ्छ नि त। तपाईँले अहिले हेर्ने भने जस्तै सुधीर बस्नेतको केस हेर्नु हो भने उहाँसँग जति जग्गा थियो नि त्यो त हिजो अस्ति मागेको त पैसा अहिले बढेर कहाँदेखि कहाँ पुग्यो, त्यो त यति नै थियो। अहिले त प्रब्लम कहाँ भयो त भन्दाखेरि इन्स्ट्यान्टली पैसा नदिएको नै उहाँ जेलमा हुन्छ अहिले, नत्र भने त प्रब्लम छैन। उहाँको त यति एसेट्स छ, यति एसेट्स थियो भनेपछि लिक्विड र नन लिक्विडमा स्विचिङ गर्दाखेरि एकदमै विचार गर्नुपर्छ। तपाईँसँग लिक्विडको पैसा केमा ल्याउनु पऱ्यो, लिक्विडमै राख्नु पऱ्यो, नन लिक्विडमा पुऱ्याउनै भएन।
नन लिक्विडमा पुर्याउनै भएन।
जब तपाईँ नन लिक्विडमा पुऱ्याउनुहुन्छ नि त्यही हो तपाईँको फेलियर स्टडी।
पर्सनल लाइफमा पनि
पर्सनल लाइफमा पनि त्यही हो नि,
भनेपछि त जग्गै नकिन्ने भन्ने त हुँदैन नि त।
होइन? जग्गा त तपाईँको एउटा हेर्नु, तपाईँको जग्गा इन्भेस्टमेन्ट तरिकाले गयो भने तपाईँले हेर्नु नन लिक्विडको पैसा नन लिक्विडै राख्नुहोस् भनेको मैले। तपाईँसँग प्रपर्टी नन लिक्विडमा छ भने तपाईँ नन लिक्विडै फाल्नुहोस् न।
भनेको केही पर्सेन्ट चाहिँ नन लिक्विडमा राख्नुहोस्, लिक्विडमा पनि लगेको छ भने त ठिकै छ, तर केही चाहिँ राख्नुहोस् है भन्नु खोज्छु।
तपाईँको आफ्नो पैसा लिक्विडमा ल्याउनुहोस्, नन लिक्विडमा तपाईँको प्रब्लम हुँदैन। तर तपाईँ अरूको पैसा, अरूको लिक्विडको पैसा तपाईँले आफू खुसी तपाईँ नन लिक्विडमा लाँदै हुन्छ भने त्यो प्रब्लम हो भनेको मैले। तपाईँको पैसा तपाईँसँग 10 लाख छ, म लिक्विडमा राख्नु नन लिक्विडमा, तपाईँको लाइफमा कुनै फरक पर्दैन,
भनेपछि पर्सनल लाइफमा चाहिँ परेन।
पर्सनल लाइफमा तपाईँले कुनै पनि फरक पर्दैन। तर तपाईँले कसैको तपाईँले नन लिक्विडको पैसा ल्याइराख्नुपर्छ अनि त्यसलाई तपाईँले नन लिक्विडमा फाल्नुहुन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ खराब हो, त्यो चाहिँ गर्नु भएन। त्यो गरे कि त्यो
त्यो त कानुनले पनि गरिदिए के के छ क्यार होइन, तर अब मान्दैन के गर्नु।
कानुन अर्को छ, अब गराइ अर्को आएको छ, त्यही त हो नि होइन।
अनि अर्को कुरा सर, बिजनेस राम्रो कि जागिर राम्रो? आनन्दको लाइफ, निन्द्रा लाग्ने लाइफ क्या तपाईँलाई के लाग्छ?
होइन दुइटै
जागिर पनि खानुभयो तपाईँले, बिजनेस पनि गर्नुभयो, त्यही भएर प्रश्न गर्दैछु।
होइन, यस्तो हो जस्तै कि फर्स्टमा त हेर्नु बिना जागिर नखाई बिजनेस नगर्नु नै भन्छु। जागिर भनेको चाहिँ सिकाइ हो क्या, तपाईँले पैसा पनि पाउनुहुन्छ अनि सिक्नु पनि हुन्छ। त्यहाँ चाहिँ तपाईँले त्यो आफ्नो उसको लागि हेर्ने भने कि त्यहाँका जति छ जागिर पनि कहाँ खान जानुहोस् भन्दाखेरि चाहिँ तपाईँको एम के छ, तपाईँको चाहिँ भनौँ न एउटा इच्छा चाहिँ केमा छ, त्यही सेक्टरमा गएर तपाईँ जागिर खानुहोस् कि।
त्यही सेक्टरमा जानु,
ताकि म के गर्छु भन्दाखेरि जागिर खाँदा खाँदा गएर अन्त सिकेर त्यहाँको बिजनेसको आइडियोलोजीहरू सिकेर तपाईँले आफ्नो के गर्नु पर्यो सक्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा बिजनेस चाहिँ गर्न सक्नु पऱ्यो। अनि जागिर नखाने होइन, जागिर खानुहोस् भन्छु म, तर फर्स्टमा जागिर खानुहोस्, तर तपाईँको माइन्ड के हुनु पऱ्यो, म सधैँको लागि के गर्दिनँ, जागिर खाँदिनँ। जागिर भनेको सर्टेन टाइमको लागि हो, मैले त्यहाँको केही कुराहरू सिक्छु अनि सिकेपछि म के गर्छु भन्दाखेरि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छु। यहाँ धेरै देख्नुहुन्छ नि तपाईँले चाहिँ केही जानेको हुँदैन, एकैचोटि बिजनेस गर्न स्टार्ट गर्नुहुन्छ। बिजनेस भनेको त तपाईँले त इजी टास्क होइन नि त, त्यति सजिलो जस्तो देखेको छ। अब म आएर चाहिँ एउटा दोकान खोल्ने के खोल्ने त्यो होइन नि त, होइन
तर दोकानमा काम गर्नुहोस्
होइन। जस्तै कि मैले भनेको तपाईँ जेमा गर्नुहोस्, तपाईँको इच्छा के छ, तपाईँको जेमा
सुरुमा। अनि जस्तै मेरो किराना पसलमा काम गर्ने छ भने अब
तपाईँले किराना पसल खोल्नु छ भने होइन, खोल्नु
किराना पसलमा ग्यास भए पनि बोक्न जानुहोस्।
होइन, किराना पसल खोल्नु भनेको त्यो भनेको त बिजनेसैको हुनै भएन। तपाईँले यहाँ किराना पसल हो भनेर बिजनेस देखिरहनुहुन्छ, त्यो भनेको बिजनेस मोडलै हो भने बिजनेस मोडलको या त सर्भिस हुनु पऱ्यो, त्यो भनेको ट्रेडिङ हो होइन।
होइन, मैले इक्जाम्पल दिन खोजेको।
ए त्यो ट्रेडिङ मैले भने त बिजनेस गर्दाखेरि तपाईँले चारवटाको मोडल त छ नि त, या त तपाईँले सर्भिस सेक्टरमा जानु पऱ्यो, या त तपाईँ म्यानुफ्याक्चरिङ जानु पऱ्यो होइन। सर्भिस सेक्टर भनेको तपाईँले यी सबै सर्भिस सेक्टर त हो, तपाईँले ब्याङ्क सर्भिस सेक्टर भयो होइन, तपाईँले ब्याङ्क खोल्छु भन्दा पनि सर्भिस सेक्टर भयो, हामी नै सर्भिस सेक्टर हो, IT सबै सर्भिस सेक्टर भयो होइन, म्यानुफ्याक्चरिङको छुट्टै पार्ट छ, ट्रेडिङको छुट्टै पार्ट छ होइन, इम्पोर्ट एक्सपोर्टको छुट्टै पार्ट छ।
हामी नै सर्भिस सेक्टर हो।
भनेपछि तपाईँले फर्स्टमा त म कुन सेक्टरमा जान्छु भन्ने आइडेन्टिफाई गर्नु पऱ्यो। यो होइन कि यसै होइन, मलाई सर्भिस सेक्टर जानु छ भने सर्भिस सेक्टरमा जागिर गर्न जानुहोस्, मलाई म्यानुफ्याक्चरिङ गर्नु छ भने केमा जानु पऱ्यो, म्यानुफ्याक्चरिङमा जागिर गर्न जानु पऱ्यो। मलाई चाहिँ के अरे ट्रेडिङमा छ भने म ट्रेडिङतिर जागिर खान जानु पऱ्यो। भनेपछि फर्स्टमा तपाईँको गोल आइडेन्टिफाई गर्नु पऱ्यो नि त, मेरो आफ्नो इच्छा के छ, भोलि गएर चाहिँ म केमा गर्छु भनेर तपाईँले फर्स्टमा आइडेन्टिफाई गर्नुहोस्। आइडेन्टिफाई गरेर तपाईँले सुरुमा जागिर खानुहोस्, अनि जागिर खाइसकेपछि अनि मात्रै केमा आउनुहोस् भन्दाखेरि तपाईँ बिजनेसमा आउँछु। भनेपछि फर्स्ट स्टेप चाहिँ जागिरै हो कि बिना जागिर चाहिँ तपाईँले के हुँदैन भन्दाखेरि चाहिँ त्यहाँको कोर कुराहरू तपाईँले थाहा हुँदैन, त्यहाँको चाहिँ सोर्ट एनालाइसिस थाहा हुँदैन, तपाईँको स्ट्रेन्थ थाहा हुँदैन, विकनेस थाहा हुँदैन है, केही कुरा तपाईँले थाहा हुँदैन। भनेपछि जागिर फर्स्ट के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले गर्नै पऱ्यो। जागिरले तपाईँले धेरै कुरो सिकाउँछ, तर सिक्न जानुहोस्। जागिरले तपाईँले त्यहाँको स्यालेरी आएर रमाउनु नजानुहोस्। धेरै चाहिँ यहाँ देख्नु भने जागिर खानेले जागिरमै रमाइरहेको हुन्छ नि त।
र अर्को भनेको चाहिँ तपाईँले 35 इयर्ससम्म जागिर खानु हो भने खानु हो, 35 पछि चाहिँ तपाईँले चाहेर पनि तपाईँ जागिर छोड्न सक्नुहुन्न कि। त्यो एज भनेको चाहिँ या त 35 अगाडि पनि तपाईँले जागिर छोड्नुपर्छ। तपाईँ 20, 25, 25, 27मा आउनुहोस्, जागिर छोड्नुहोस्। 35 क्रस भएपछि तपाईँ जागिर छोड्न सक्नुहुन्न।
जागिर खाने उमेर चाहिँ कति हो खास एभरेज हिसाबले गर्दा
होइन, जागिर खाने होइन, जागिर खाने त तपाईँले एसएलसी पास गर्ने बित्तिकै तपाईँ जागिर खान त भइसक्नु सक्यो। त्यसपछि त जागिर खाँदा राम्रो हो, जे होस्
जागिर खाँदा राम्रो? जस्तै मान्छेको भनाइ हुन्छ नि, मेरो त पढाइ नै छ अहिले त, अब घरबाट बाबाआमाले पेलेकै छन् पैसा, के भएर म अहिले जागिर खानै परेको छैन, मास्टर सकेर जागिर खान्छु नि भन्ने मान्छे भेट्छु क्या म कहिलेकाहीँ।
होइन। त्यो त यस्तो भयो जस्तै कि त्यही त अर्को भनेको चाहिँ अहिलेको गार्जेनले
भनेपछि पैसा मात्रै होइन, जागिर खुवाउन चाहिँ पठाउनु पर्छ भन्ने।
पठाउनु पऱ्यो। तपाईँसँग पैसा छ, तपाईँले चाहिँ तिर्न सक्नुहुन्छ भने त्यो होइन कि, सिकाइ हो नि त जागिर भनेको त, सिक्नलाई पनि पठाउनुपर्छ कि। अब जस्तै तपाईँले कुनै पनि एजुकेसन पढ्नुभयो, अहिलेको म देखिरहेको छु जस्तै कि कुनै पनि फ्याकल्टी तपाईँले पढ्नुहुन्छ, नर्मल्ली अहिले चाहिँ पढ्दाखेरि या त म्यानेजमेन्ट, साइन्स होइन, IT भन्छन्। तपाईँले यदि साइन्स नै साइन्स तपाईँ बायोलोजी लिनुभयो भने तपाईँ डक्टरतिर जानुभयो। डक्टर तपाईँले एमबिबिएसै पढ्नलाई लगभग कति खर्च लाग्छ? 50-60 त खर्च लाग्छ, 60 लाख खर्च लाग्छ। तपाईँको स्यालेरीको रेन्ज हेर्ने भने कति छ र? 45 to 60,000 तपाईँको मन्थली, 70 लाख खर्च गर्नुभयो। अनि तपाईँले चाहिँ जागिर कतिको पाउनुभयो त? 45 देखि 60 हजार। इन्भेस्टमेन्ट धेरै, रिटर्न के भयो त? कम भयो।
त्योभन्दा त फिक्स डिपोजिटले ल्याउँदो रहेछ।
त्योभन्दा राम्रो त तपाईँले अलि 72को रुल चाहिँ अप्नाएर चाहिँ सानो त्यो लमा।
केही अरू केहीमा लगानी गर्दा
तर अब कस्तो हुन्छ भन्दाखेरि त्यो पनि त त्यता पनि त हेर्नु भएन नि त, कुनै चाहिँ के हुन्छ आउटस्ट्यान्डिङ निक्लिदियो भने त
कसैको त आफ्नो चित्त बुझाउनलाई आफ्नो लक्ष्य पनि हुन्छ,
आफ्नो लक्ष्य हुन्छ होइन, अब बाबुआमाको लक्ष्य हुन्छ, अनि पैसै ठुलो हुँदैन, त्यो इन्भेस्टमेन्टलाई चाहिँ एजुकेसनबाट हेर्नु हुँदैन।
पैसै ठुलो पनि हुँदैन।
अनि अर्को भनेको चाहिँ जस्तै कि अर्को चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ म IT पढ्छु भन्ने धेरै आउँछ नि त अहिले होइन। IT चाहिँ थाहा छ जो पनि कहाँ जान्छ भन्दाखेरि सिएसआइटी पढ्न जाने हो होइन, +2 सिद्ध्याउने हो अथवा +2 सिद्ध्याएपछि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिएसआइटी चाहिँ पढ्छन्, IT नै पढ्न जान्छन्। अनि IT मैले देखेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जो पढेको मात्रै छ नि त्यसले कामै गर्न सकिरहेको छैन कि। आइटीको पार्ट भनेको चाहिँ तपाईँले चाहिँ आफू के हुनु पऱ्यो चाहिँ आफ्नो गोल चाहिँ हुनुपर्ने रहेछ कि। त्यो चाहिँ पढेर चाहिँ काम होइन, जस्तै कि अहिले सिक्न चाहनेले त तपाईँले युट्युब नै छ, दुनियाँ प्लेटफर्महरू छ नि त अहिले सिक्न चाहनेलाई।
भनेपछि काम पनि गर्नु पर्यो भन्न खोज्नु।
त्यो त एकाडेमीको सर्टिफिकेट मात्रै लिन जानुभयो कि सिएसआइटी पढ्नु भनेको त तपाईँले। सिएसआइटी पढ्ने पनि तपाईँले देख्छु म होइन, 60 लाख, 70 लाख, 20 लाखको प्याकेज त 15 लाखको प्याकेज, अनि लास्टमा पढो पढो नर्मल्ली के अरे हात लागेको सुना त्यो के अरे आइटीको पार्टमा त्यो नर्मल्ली बेसिक नै तपाईँले चाहिँ थाहा हुँदैन
हातमा लागेको सुन्न भन्छ नि, फ्रन्ट इन ब्याक इन केही थाहा हुँदैन,
होइन। फ्रन्ट एन्डमा पनि अब एचटिएमएल, सिएसएस र जाभा जे केही पनि नर्मल्ली थाहा हुँदैन होइन। एटलिस्ट त बेसिक कुराहरू त थाहा हुनु पर्थ्यो नि, त्यो पनि थाहा हुँदैन। भनेपछि एजुकेसन सर्टिफिकेट एउटा पार्टमा छ, सर्टिफिकेट त अब तपाईँले चाहिँ वर्ल्डकोले त मेटाइसक्यो त, गुगलले तपाईँले सर्टिफिकेट लिँदैन, एप्पलले तपाईँले सर्टिफिकेट लिँदैन, कसैले पनि तपाईँले सर्टिफिकेट माग्दै माग्दैन। सर्टिफिकेट त जिरो भनिसक्यो। तपाईँले मेहनत जति गर्नुहुन्छ, जति तपाईँको स्किल काममा तपाईँको डिभोटेड हुने हो, सर्टिफिकेटलाई हेर्दैन।
काम मात्रै हेर्छ
अब सर्टिफिकेटलाई हेर्दैन भने पढ्दैन पढ्नु भनेको होइन, फेरि सर्टिफिकेट त नेपालमा त झन् चाहिन्छ चाहिन्छ, बिना सर्टिफिकेट तपाईँले चाहिँ अहिले त होइन धेरै गाह्रो छ। सर्टिफिकेट चाहिँ चाहियो, सर्टिफिकेट चाहियो भनेपछि पढ्दाखेरि पनि अब के पढ्छु आफ्नो हुन्छ।
सबैतिर देखाउनु।
अब कतिलाई के हुन्छ भन्दाखेरि चाहिँ म बिजनेस गर्छु भन्यो भने त किन तपाईँ साइन्स लिनुहुन्छ, किन के गर्नुहुन्छ, म्यानेजमेन्ट पढ्नुहोस्। मलाई बिजनेस गर्ने इच्छा छ, म के गर्छु भन्दाखेरि चाहिँ म्यानेजमेन्ट गर्छु नि, म किन साइन्स पढ्छु, म किन चाहिँ यो गर्छु। अनि गार्जेनहरूलाई फोर्सली चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ साइन्सै पढाऊ, साइन्सै पढाऊ भन्यो भन्छ नि, त्यो पनि गार्जेनले गर्नु भएन। आफ्नो उसको जो इच्छा छ होइन त्यो अनुसारले चाहिँ जानु पऱ्यो। फर्स्टमा त स्टुडेन्टले चाहिँ एसएलसी पास गर्ने बित्तिकै कति त हामी इन्टरभ्यू पनि लिइरहेको छ नि त, कतिको इन्ट्रेस्ट हुन्छ, कति क्लासै लिन आउँछ होइन। अब 17 वर्षको उमेरको स्टक मार्केट क्लास लिन आउँछ। अनि म उहाँहरूले भन्छु कि तपाईँले एकचोटि गएर चाहिँ आफ्नो बुवालाई thanks भन्नु भन्छु कि, किनभने कसैको बुवाले पनि के गर्नु भन्दैन भने स्टक मार्केट आउनुहोस् भनेर चाहिँ भन्नुहुन्न कि, किन स्टक मार्केट जुवा घर हो भनेर सबैले चाहिँ त्यो पढाएको छ क्या सुरुदेखि नै
मार्केटले नि जहिले घुमाइदिन्छ बाउकै, 3200मा छिर्या हुन्छ, अहिलेसम्म घुमेको घुमे 3200 नाग्दा 4000 पुगे पनि नाफा ननिस्किने गरी घाटा पुगे हुन्छ, बिचरा बिजोग भएर पनि भन्न सकेका हुन्छन् है नेपालमा चाहिँ।
होइन। त्यो पनि हो। जस्तै कि होइन अब धेरैले त अब म चाहिँ गार्जेन र स्टुडेन्ट आउनुहुन्छ नि, दुईजनै पढ्न लाउँछु कि बरु दुईजनै बस्नुहोस् भन्छु।
सन्दीप सर, भनेपछि पैसा कमाउने एजुकेसन चाहिँ कुन हो त? मान्छेले त्यही अलिकति सोचिरहेको हुन्छन् कि मान्छेलाई जसलाई पनि के छ भने एजुकेसन लिने मात्रै होइन, पैसा चाहिँ त्यसले चाहिँ पैसा पनि कमाओस्, इज्जत पनि होस्, केही ज्ञान पनि बढोस् भन्ने अपेक्षा हुन्छ क्या। अब चेन्ज भइरहेको हुन्छ। अब अहिले IT चलिरहेको, मैले देख्दा चाहिँ अहिले अब IT चलिरहेको छ, अबको 5 वर्ष 10 वर्षपछि IT पनि चल्छ जस्तो लाग्छ क्या मलाई यसो हेर्दाखेरि। अब केही समय अगाडि होइन डक्टर, कसैले चाहिँ आर्ट्स, कसैले चाहिँ एजुकेसन होइन, कसैले चाहिँ साइन्स पढेको देखिरहेको थिएँ। यति बेला चाहिँ अलिकति बढी IT सेक्टरमा नै गएको मान्छेहरू बढी देखिरहेको छु। भनेपछि पैसा कमाउन अथवा भविष्यको लागि चाहिँ अबको 10-15 वर्षपछि हेर्दा हामीले चाहिँ कुन एजुकेसन ठिक हुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो हो, तपाईँले फर्स्टमा त म जागिरमै डिपेन्डेन्ट हुन्छ। जस्तै कि तपाईँ डक्टर पढ्नुभयो, तपाईँ जागिरको लागि गर्नुभएको, तपाईँ पाइलट पढ्न जानुभयो, त्यो पनि तपाईँ जागिरै गर्न जानुभएको। तपाईँ आफै प्लेन किन्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। जहिले पनि कुदाउनै पर्छ नि, अर्कै कुदाउनु पऱ्यो प्लेन, त्यो जागिरै हो तपाईँले, होइन? भनेपछि तपाईँले यस्तो चिज गर्नु पऱ्यो। अहिलेको केटाकेटीहरूले अहिलेको के रुचाउँछन् भन्दाखेरि म जागिर पनि गर्दाखेरि चाहिँ घरमै बसेर जागिर गरौँ भन्ने, भनौँ न, वर्क फ्रम होम खोज्छन् कि अहिले। कसैको चाहिँ अन्डरमा नबसौँ, आफ्नै किसिमले फ्रिडम भएर के गरौँ भन्दाखेरि चाहिँ काम गरौँ भनेर खोजेका हुन्, खोज्छन् धेरैले। भनेपछि त्यो सेक्टर भनेको चाहिँ अहिले देख्दाखेरि चाहिँ IT नै हो। IT भनेको चाहिँ तपाईँले बिजनेस गर्छु भने पनि पाउनुभयो, तपाईँले गएर जागिर गर्छु भने पनि पाउनुभयो, अनि म गएर जागिर होइन घरमै बसेर गर्छु भने पनि पाउनुभयो। त्यो अप्सन तपाईँ कहीँ पनि पाउन्न, तपाईँ त्यो अप्सनै छैन कि कहीँ पनि। भनेपछि अहिलेको देखेको भनेको चाहिँ तपाईँले राम्रो गरी गर्नुभयो, राम्रो गरेको सेक्टर छ, फेरि इन्भेस्टमेन्ट पनि थोरै, फेरि धेरै पनि लाग्दैन। तपाईँले आइटीमा राम्रो गरी गर्न सक्नुभयो, आफ्नै प्रडक्ट निकाल्न सक्नुभयो भने इन्भेस्टमेन्ट पनि धेरै लाग्दैन, आफ्नो श्रम मात्रै हो त्यो चाहिँ। भनेपछि एउटा म राम्रो प्रडक्ट बनाउँछु, एउटा चाहिँ राम्रो किसिमले जान्छु भनेर चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ म केमा जान्छु, म कसरी गर्छु। धेरैले रुचाउनु भने के त भन्यो भने म अर्काको डिपेन्डेन्स पनि हुनु भएन, काम गरे भने पनि बिजनेस पनि गर्नु पऱ्यो, अनि प्लस वर्क फ्रम होम पनि गर्नु पऱ्यो। भने IT के देखिन्छ भन्दाखेरि सबैभन्दा बेस्ट चाहिँ के देखिन्छ सेक्टर चाहिँ IT देखियो। बिजनेसै गर्दाखेरि पनि थोरै पैसा, जति तपाईँको चाहिँ मेहनत भयो त्यही अनुसारको तपाईँले के छ भन्दाखेरि चाहिँ रेमुनेसन छ, होइन? भने मतलब डक्टरै पढ्नु भने त तपाईँले उसमा त थिएटरमा त जानै पऱ्यो, होइन? हरेक चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ फ्रिडम हुनु पऱ्यो क्या। अहिलेको सबैले के खोज्छन् भन्दाखेरि चाहिँ फ्रिडमहरू खोज्छन्। र अहिले देख्दाखेरि चाहिँ तपाईँले चाहिँ आइटीमा पनि धेरै तपाईँले देख्नुहुन्छ डिजिटल मार्केटिङ सबभन्दा बढी, होइन? जस्तै वेबसाइटहरू पनि बनाउने वर्डप्रेसबाट बनाइन्छन्, अथवा भनौँ न खर्च त के हुन्छ र, आफ्नो खर्च केही न केही भए पनि आउँछन्। भनेपछि केही पार्टहरू छन् जुन चाहिँ बिस्तारै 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 आइटीको पार्टहरू बिस्तारै सिक्दै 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 चेन्ज हुँदैछ, होइन?
चेन्ज हुँदैछन्, फेरि एआईको जमाना छ, विश्व नि चेन्ज हुँदैछ।
त्यो किसिमको ग्रेप गर्न सक्नु पऱ्यो। र देख्दाखेरि चाहिँ अबको पार्टमा चाहिँ अब किन भन्दाखेरि चाहिँ त्यो त बेसिक भइसक्यो क्या, तपाईँले बेसिक नलेज नै आइटीको तपाईँले चाहिन्छ चाहिन्छ, बिना IT तपाईँले कुनै बिजनेस गर्नै सक्नुहुन्न।
IT भयो।
अहिले त्यो प्रब्लम के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँसँग डोमेन नलेज छ, डोमेन नलेज भनेको बिजनेसको नलेज छ, तर तपाईँको आइटीको नलेज छैन। अनि आइटीलाई के भइरहेछ भन्दाखेरि चाहिँ आइटीको नलेज छ, बिजनेसको नलेज छैन। अनि प्रोडक्टलाई चाहिँ प्रोडक्सन गर्न एकदमै गाह्रो हुन्छ क्या, त्यो चाहिँ कन्फ्लिक्ट भयो नि त। अब प्रोडक्सन गर्नेलाई प्रोडक्टको नलेज छ, त्यसको बिजनेसको नलेज छ, आइटीको नलेज छैन। आइटीलाई के छैन भन्दाखेरि चाहिँ त्यसको डोमेनको नलेज छैन। त्यो मिट गराउन एकदमै गाह्रो भइरहेको चिज हो अहिले। किनभने IT र बिजनेसको, IT business हुन्छ चाहिँ 30 40 45 वर्षपछि मात्रै बिजनेस थाल्छन्। IT तपाईँले चाहिँ 17-18 चाहिँ ग्याप हुन्छ क्या त्यो चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो दुइटाको चाहिँ एकदमै कन्फ्लिक्ट चाहिँ भइरहेछ अहिले।
भनेपछि सुरुदेखि नै जस्तै केही गर्न आँट्यो भनेदेखि आइटीलाई त लानै पर्यो। जस्तै म कृषितिर अब्बल छु भन्ने छ भने IT पढ्नु पर्यो होइन?
जान्छु भने पनि तपाईँले IT जानै पऱ्यो। तपाईँ डक्टर हुन्छ भने तपाईँले IT पढ्नै पऱ्यो। तपाईँ चाहिँ पाइलट बन्छु भन्दा नि त झन् IT नपढी हुँदै भएन, सबै पार्टमा लाग्नै नै छ। IT त भनेको चाहिँ तपाईँको त अब त्यो ऊ भइसक्यो क्या, त्यो बेसिक पार्ट भइसक्यो कि।
कमन भइसक्यो।
बिना IT तपाईँले चाहिँ जिन्दगीमा तपाईँले कुनै बिजनेस पनि सफल हुनुहुन्न, केही पनि हुनुहुन्न क्या। तपाईँले चाहिँ सफल हुनुहुन्न, अब नर्मल्ली एउटा ठुलो बनाउन सक्नुहुन्न। ठुलो बनाउनलाई तपाईँलाई आइटीको पार्ट त चाहियो चाहियो।
हुन्छ सर, अलिक लामै कुरा भयो, पछि झन् लम्बियो, अगाडिको केही पर्सनल फाइनेन्सको कुराकानी गर्दा गर्दै कुराहरू लम्बिए। धेरै धेरै धन्यवाद सर।
हुन्छ हुन्छ।
हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सन्दीप कुमार चौधरी। उहाँसँग आज हामीले विशेष गरी फाइनेन्स, पर्सनल फाइनेन्सको कुराकानी गऱ्यौँ, अन्य यावत विषयवस्तुमा पनि कुराकानी गऱ्यौँ। कुराकानी भन्दा पनि मैले आज एउटा स्टुडेन्ट भएर सिक्ने मौका पाएँ, सिकेँ, बसेर केही प्रश्न गरेँ, केही प्रश्न गर्दाखेरि एउटा स्टुडेन्ट सानो भएर प्रश्न गर्दै गर्दाखेरि केही समस्याहरू पनि आयो होला, त्यसका लागि क्षमा प्रार्थी छु। यति भन्दै फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। तल केही तपाईँहरूका जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसलाई हामी फेरि पनि फेरिको बसाइमा पनि हामी त्यसलाई के हो त भन्ने विषयवस्तुमा जो गेस्ट भन्नुहुन्छ त्यही गेस्ट ल्याउने प्रयास गर्नेछौँ। हस्, आजलाई बिदा दिनुहोस्। नमस्ते।